दाइसँग चाहिँ आज म यो निम्स दाई जो पाकिस्तानको ब्रोड पिकमा हिमालमा हिमपहिरोका कारण ज्यान गुमाउनु भएको छ, उहाँले विश्व कीर्तिमानी पनि राख्नु भएको छ 14वटा हिमाल चढेर, 8000 भन्दा माथि उचाइ भएका हिमाल चढेर। उहाँको विषयमा रहेर केही कुरा गर्न खोजिरहेको छु। उहाँले नेपालको टुरिज्म क्षेत्रमा पुर्याउनु भएका योगदानहरूको विषयमा तपाईँसँग कुरा गर्न खोजिरहेको छु। दाइसँग चाहिँ मैले सुरुमा चाहिँ निम्स दाईभन्दा अगाडि नेपाली आरोही शेर्पाहरू मुख्यतया धनी विदेशी आरोहीको सहयोगी वा भारी बोक्ने पात्रका रूपमा मात्रै सीमित थिए। उनले यो भाष्यलाई भत्काएर नेपालीलाई नै विश्वस्तरीय नेतृत्वकर्ताका रूपमा कसरी स्थापित गरे जस्तो तपाईँलाई लाग्छ?
जस्तो अब हिमाल, त्यसै पनि हामी हिमालको धनी देश, संसारका सबै अग्ला मझौला सबै प्रकारका हिमालहरू प्राकृतिक रूपमा सबै नेपालमै छन्। त्यसले गर्दा नेपाल एउटा हिमालको लागि चाहिँ अब यो उद्गम थलो नै भयो होइन। अब विशेष गरेर अब यहाँ पर्वतारोहणको विषयमा, एक्सपिडिसनको विषयमा कुरा गर्दाखेरि यो हाम्रो लामो इतिहास त छैन। अब तेन्जिङ नोर्गे शेर्पा, सर एडमन्ड हिलारीले चाहिँ एभरेस्ट एक्सपिडिसन गरिसकेपछि विश्व बजारमा चाहिँ यो एक्सपिडिसनको विषयमा चाहिँ नेपाल पनि चिनिन थालेको हो होइन। यसको लामो इतिहास त छैन, तर छोटै इतिहासमा पनि केही हाम्रा शेर्पा दाजुभाइहरूले जुन हिमाल आरोहणको विषयलाई लिएर चाहिँ उनीहरूले कहीँबाट ट्रेनिङ प्राप्त नगरे पनि जन्मजातै हिमालका छोरा भएको नाताले उनीहरूले हिमालको ठेक्का लिएर चाहिँ सबै विश्व बजारमा चाहिँ नर्मल तरिकाले मात्रै तपाईँले भने जस्तै भरियाको रूपमा, श्रमिकको रूपमा लगायत विभिन्न रूपमा चाहिँ उहाँहरूले चाहिँ निस्वार्थपूर्ण रूपले चाहिँ हिमाल चिनाउने प्रयासहरू गर्नुभयो। तर पछिल्लो चरणमा व्यावसायिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा ब्रान्डिङ नै स्थापित हुने गरेर चाहिँ एउटा रिनाउन्ड फिगर हरूले चाहिँ एकदम कम मात्रै चाहिँ प्रचार प्रसार गराएका थिए, जुनको ट्रेन्ड चाहिँ हाम्रो निर्मल पूर्जाजी चाहिँ ले नेपालमा आएर एक्सपिडिसन सुरु गरिसकेपछि र उहाँको पछाडि जति पनि इन्टरनेसनल मिडियाहरू लागेर चाहिँ जुन थाहै नपाउने वर्गमा पनि एउटा एक्सपिडिसन भन्ने के हो, नेपाल भन्ने के हो भन्ने खालको कुरा चाहिँ व्यावसायिक एक्सपिडिसनको चाहिँ एउटा एडभर्टिजमेन्ट चाहिँ संसारभरि भएको हुनाले चाहिँ उहाँलाई चाहिँ मलाई लाग्छ मेरो सम्झनामा चाहिँ निर्मल पूर्जालाई चाहिँ म एउटा चाहिँ अहिले आधुनिक क्लाइम्बर जसले चाहिँ ग्लोबल्ली नेपालको एक्सपिडिसनलाई चिनाउनु भएको छ। उहाँ बाहेक अरू पनि त हुनुहुन्छ, तर ऱ्यापिडली उहाँ आफै पनि सक्सेस भएर नेपालको यो एक्सपिडिसनको लहरलाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एडभेन्चरस लभरहरूको माझमा चाहिँ पपुलर बनाउनमा चाहिँ उहाँको ठुलो योगदान छ जस्तो लाग्छ मलाई।
तपाईँले उहाँसँग कतिको सङ्गत गर्नुभयो, सङ्गत कतिको भयो, के के विषयमा भयो, उहाँको स्वभावलाई तपाईँले कसरी सम्झिनुहुन्छ अहिले?
अब धेरै लामो समय त उहाँसँग म भिज्न सकिनँ, तर पछिल्लो यो 3 वर्षको अवधिमा जतिखेर उहाँ नेपाल आउनुहुन्थ्यो, उहाँ विशेष गरेर तपाईँको चाहिँ होटलमा बस्दाखेरिको अवस्थामा केही समय उहाँसँग केही साथीभाइहरू यो माउन्टेन टुरिज्मसँग रिलेटेड केही साथीहरूसँग चिनजान भइसकेपछि उहाँसँग मेरो अलिकति एट्याचमेन्ट थियो। तर मेरो उहाँसँग सोलो एट्याचमेन्ट भनेको चाहिँ म आफै पनि यो पर्वतीय पर्यटन र सस्टेनेबल यो पर्यटनको विषयमा चाहिँ विद्यावारिधि गरिरहेको, पिएचडी गरिरहेको स्टुडेन्ट भएको नाताले त्यतिखेर म स्कलर थिएँ। अनि हिमालको विषयमा त उहाँ संसारभरिका सबै अग्ला हिमाल चढिसकेको नाताले हिमाल के हो, हिमाल कस्तो हुन्छ, नेपालले हिमालबाट चाहिँ समृद्धता हासिल गर्न सक्छ कि सक्दैन र हिमाललाई विश्व बजारमा हामीले व्यावसायिक रूपमा चाहिँ प्रमोसन गर्नु के के गर्नुपर्छ भन्ने खालको कुरोमा चाहिँ धेरैचोटि उहाँसँग चाहिँ मेरो इन्टरेक्सन हुने कुराहरू यो एकाडेमिक यो प्रोभिजनको लागि चाहिँ उहाँसँग धेरैचोटि भेटघाट पनि भएको छ, कुरा पनि भएको छ र उहाँबाट धेरै कुराहरू मैले लिएको पनि छु। तर अन्य अब फेरि अब व्यावसायिक रूपमा म आफै पनि अब एक्सपिडिसन अपरेटर पनि हो होइन, त्यसले गर्दा अब ट्राभल एन्ड टुरिज्ममै पहिलेदेखि जोडिएको हुनाले व्यावसायिक रूपमा चाहिँ उहाँसँग एट्याचमेन्ट मेरो थिएन, तर एकाडेमिक रूपले चाहिँ उहाँ पनि मेरो रिसर्चको माध्यम बन्नुभएको थियो। उहाँबाट मैले धेरै जानकारीहरू पनि हिमालको विषयमा लिएको थिएँ।
उनले परम्परागत साहसिक पर्यटनलाई आधुनिक ब्रान्डिङ, उच्च प्रविधि र जेम्स बोन्ड शैलीको ग्ल्यामरसँग जोडेर नेपाल र विश्वका सम्भ्रान्त इलिट वर्गमा पुर्याउन कतिको सफलता पाए जस्तो लाग्छ तपाईँलाई?
त्यस मानेमा चाहिँ उहाँलाई हामीले सफलै मान्छौँ, किनभने नेपालमा पनि तपाईँले अघि जोड्नु भएको थियो धेरै शेर्पाहरूले पनि एकदम पोर्टर जेनेरेसनदेखिकै सबैले चाहिँ अब अध्ययनै यसमा नगरे पनि हिमाललाई नचिनाएको होइन, चिनाएकै थियो र छ पनि। तर अन्तर्राष्ट्रिय स्तरमा जुन तरिकाको अहिले यो जुन इन्टरनेटका प्रोभिजनहरू आयो, तपाईँको चाहिँ इन्फर्मेसन टेक्नोलोजी जुन एडभान्स्ड चिजहरू आयो, त्यसलाई एडप्ट गर्दाखेरि चाहिँ निर्मल पूर्जाले नै अलिकति त्यसमा चाहिँ के गर्यो भने विश्व बजारमा ऊ आफै पनि अब आफै रिनोन्ड एउटा व्यक्ति भए, ब्रिटिस आर्मी पनि भए, अनि उनलाई त्यो प्रिभिलेज मिल्यो पनि होला। त्यसले गर्दा उसको त्यो जुन युथ अब 45 वर्ष एराउन्डको मान्छे, त्यो ट्रेन्डको चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा आर्मी पनि भएको नाताले उहाँको एट्याचमेन्ट चाहिँ युथहरूसँग ट्रस्टवर्दी भयो कि विश्वसनीय भयो। त्यसले गर्दा उहाँले जति सहज तरिकाले यो एकदम अलिकति धनी वर्ग, क्लाइम्बर्सहरू भन्दा धनी वर्गकै हुन्छन्, तर साँच्चै खर्च गर्न सक्ने सोखिन खालका वर्ल्डका एडभेन्चरस एक्टिभिटिज गर्न सक्ने एडभेन्चर लभरहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ यो टिमवर्कबाट चाहिँ नेपालमा जोड्नु भयो, जसले गर्दाखेरि नेपालको पर्वतीय पर्यटनमा विशेष गरेर एक्सपिडिसनमा चाहिँ ऱ्यापिडली त्यो चेन्जेसहरू आएको हो र उहाँले एलिट वर्गलाई जोडेर एक्सपिडिसन गराएर त्यसको केही प्रभाव नेपालमा सकारात्मक प्रभाव परेको चाहिँ हामीले महसुस गरेकै हो पछिल्लो चरणमा।
निम्स दाइले विश्वका धनाढ्य शक्तिशाली वर्गलाई आरोहण ल्याउन सके पनि के उनी निम्न मध्यवर्गीय सामान्य नेपाली आरोही स्थानीय समुदायलाई समेट्न चुकेका हुन्?
अब यस्तो छ, त्यसमा पहिलो कुरा त नेपाललाई एकदम हाई एन्डको टुरिस्ट चाहिएको छ। एक्सपिडिसनमा त त्यसै पनि लगानी ठुलो मात्रामा गरेर नेपाल आउँछन्। अब त्यो मानेमा हाम्रो उद्देश्य के रहन्छ भने राज्यको उद्देश्य चाहिँ जसले जसरी बिजनेस ल्याए पनि राज्यको मेकानिजम, फेरि पोलिसीको कुरा आउँछ, यहाँ राज्य जोडिन्छ क्या, व्यक्तिले त प्रयास गर्छन्, उनले आफ्नो देशभित्रको धेरै खालका प्र्याक्टिसेसहरू गर्छन् बिजनेसमा, तर बिजनेसभित्र आइसकेपछि त्यसको त्यो जुन स्रोतहरू डिभिजन रेभेन्यूको पाटो जुन डिभाइड गर्ने हुन्छ त्यसलाई चाहिँ कसरी गर्नुपर्छ भनेदेखि त्यो सबै टुरिज्म भनेको त सबै तह र तब्कामा त्यहाँबाट आएको पैसाहरू चलायमान हुने हो। त्यसमा पनि माउन्टेन टुरिज्म त यस्तोसँग जोडिया हुन्छ कि जीवनमा कहिले पैसै नदेखेका वर्गमा को हातमा पनि लाइभ पैसाहरू जान्छ, त्यो पनि फरेन करेन्सी डाइरेक्ट तपाईँको चाहिँ उनीहरूको हातमा पर्न सक्ने सम्भावना हुन्छ। भनेपछि निम्सको मुभमेन्टले मलाई जहाँसम्म लाग्छ यो वर्गलाई भने जतिको पोलिसी र नेपालको यो प्रवृत्ति जुन यो पद्धति छ त्यो अनुसारले त जति बेनिफिट हुनुपर्ने त्यो चाहिँ भएको छैन। तर पनि त माउन्टेनमा तपाईँको मुभमेन्ट मल्टिपल बेसिसमा हुनु भनेको त त्यसै पनि त्यहाँनिरको त अब यो इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरू भए, त्यहाँनिरका चाहिँ स्रोत साधनका प्रयोगका कुराहरू भए, त्यसपछि रेभेन्यू चाहिँ डिस्ट्रिब्युसनका कुराहरू त पक्कै पनि भयो। त्यसले गर्दा मलाई लाग्छ उहाँको त्यति लामो यात्रा त छैन, उहाँले केही प्रयास नै गरिराख्नु भएको थियो। उहाँले हिमाल मात्रै चढ्ने काम गर्नु भएन, एउटा आफ्नो फिगर चाहिँ हिमाल चढेर बनाउनु भयो भनेदेखि नेपालमा त फेरि त्यो हिमाल चढ्नको लागि त धेरै मेकानिजम चाहिन्छ। जस्तै उहाँले मैले सुन्नमा आएको उहाँले हेलिकप्टरमा पनि चाहिँ लगानी गर्नु भएको थियो अरे रिसेन्टली होइन। त्यस पछाडि उहाँका विविध खालका चाहिँ माउन्टेन टुरिज्मसँग रिलेटेड यो इक्विपमेन्टहरू तपाईँको चाहिँ उहाँले चाहिँ आफ्नै नाममा ब्रान्डिङ गर्ने, नेपाली मार्केटमा चाहिँ बेच्ने लगायतका यस्ता व्यापार व्यवसाय ठुल्ठुलो चाहिँ व्यापार व्यवसायसँग उहाँ कनेक्टेड हुनुहुन्थ्यो होला। पर्सनली त मलाई धेरै त थाहा छैन, तर पनि हेर्दाखेरि उहाँले केही न केही नेपालको लागि त केही गरेको देखिन्छ नि त। भनेको मतलब यसले त हाम्रो समाजमा त केही न केही त फेरि मुभमेन्ट त गराएको छ। भनेपछि हिजोको दिनमा मिसिङ मार्केटलाई उहाँले कनेक्ट गरिदिइसकेपछि त त्यो मिसिङ मार्केट त्यो पनि अलिकति हाई एन्ड टुरिस्टहरूले एट्याचमेन्ट भएर चाहिँ यहाँसम्म आइसकेको मार्केट जुन बुम भएको छ त्यसले भोलिको दिनमा चाहिँ उहाँ रहिराख्नु भएको हुन्थ्यो भनेदेखि यसले केही न केही चाहिँ हाम्रो यो जब जेनेरेसनमा र त्यो कम्युनिटीलाई त्यो जीविकोपार्जन अपलिफ्ट गर्ने कुरामा चाहिँ टेवा नै पुर्याउँथ्यो जस्तो लाग्छ। तर अब नेपालको जुन हाम्रो यो माउन्टेन टुरिज्म सम्बन्धीको जुन पोलिसिजहरू छ, अब यो कस्तो वर्ग कसरी एट्याचमेन्ट हुने कतिसम्म चाहिँ बेनिफिट हुने भन्ने खालको कुराहरू त राज्यको मेकानिजममा भर पर्ने कुरो भएको र त्यति स्ट्रङ हाम्रो त्यो मेकानिजम अहिलेसम्म पनि व्यवहारिक रूपमा काहीँ कागजमा भए पनि व्यवहारिक रूपमा त्यसलाई पालना पूर्ण रूपमा नभएको कारणले गर्दा काहीँ ल्याकिङ पार्टहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। तर यसले सकारात्मक नै देखिन्छ।
पहिलादेखि नै शेर्पा समुदाय अधिकांश विदेशीको भरिया अथवा सहयोगी बन्दै आएको छ, थियो, अहिले पनि छ, केही मात्रामा भए पनि छ।
हो।
जस्तो निम्स दाइले चाहिँ आफ्नै कम्पनी र ब्रान्ड चलाउन सक्ने एउटा उद्यमी बनाउनमा उनको भूमिका चाहिँ कतिको निर्णायक रह्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो छ, अब मैले पहिला पनि भने हाम्रो यो ट्रेडिसनल व्यवसाय हो, हिमाल चढ्ने चढाउने भनेको कसैले पनि अब यो चाहिँ सिकेर सिकाएको चिज थिएन कि पहिला। हाम्रा कतिपय शेर्पाहरू, हाम्रा धेरै पुस्ताहरू पनि, म आफै पनि खोटाङबाट यहाँसम्म आएको हो। अब सगरमाथा अञ्चलमै जन्म भएको नाताले अब त्यहाँनिर त शेर्पा मात्रै होइन, अरू जात जातिकाहरू पनि त हिमालसँग एट्याचमेन्ट भएर त सबै त्यहाँ जन्मेका छन्, पुस्तौँसम्म तिनीहरू हुर्केका छन् होइन। अब यी सबैको कुरा गर्ने हो भनेदेखि शेर्पाहरूले आफ्नो बलबुतोमा, किनभने त्यतिखेर इन्टरनेसनल लिङ्केजहरू राम्रो थिएन कि अन्तर्राष्ट्रिय, अब त्यतिखेर यो जुन हाम्रो यो इन्फर्मेसन टेक्नोलोजीको सदुपयोग भएको थिएन र उनीहरू त्यति त्यो कोपअप गर्न सक्ने खालको इन्टेलेक्चुअल पनि थिएनन्, पढे लेखेका पनि थिएनन्। अनि बिचमा उनीहरू चाहिँ श्रम मात्रै गर्ने, साँच्चै परिश्रम गर्ने, साँच्चै हिमालमा दुःख गर्ने एउटा जेनेरेसन अहिले पनि बाँकी छ। उनीहरू चाहिँ के गर्यो भने आफ्नो बलबुतोले गर्दा चाहिँ पोर्टरदेखि अहिले तपाईँको मालिकसँग भयो, उनीहरूका होटल छन्, ठुल्ठुला होटलहरू छन् होइन। अनि अब हेलिकप्टरदेखि लिएर यी सबै यावत टुरिज्मसँग रिलेटेड कतिपय प्रोडक्टहरूको मालिक त छन् उनीहरू, तर उनीहरूलाई चाहिँ लामो समय लाग्यो, किनभने उनीहरूको माध्यम केही पनि थिएन, उनीहरूको ग्राउन्ड विक थियो, उनीहरूले जति परिश्रम गरे त्यति मात्रै पाए। तर निम्स जस्तै अन्य अरूले पनि के गर्यो भनेदेखि उनीहरूले चाहिँ अहिलेको ट्रेन्डलाई पक्रिने मौका पाए कि त्यसले गर्दाखेरि जुन इन्फर्मेसन टेक्नोलोजीका कुराहरू छन् त्यो हिमालसँग जोडिए अनि उनीहरूले चाहिँ ऱ्यापिडली थोरै समयमा पनि धेरै कुराहरू एक्सपोज वर्ल्डलाई चाहिँ एक्सपोज गर्न सके। त्यसले गर्दाखेरि विश्वको त अहिले के छ भने भाइरल हुने ट्रेन्ड छ नि त। अब भाइरल दुई खालका हुन्छ, नेगेटिभ हुन्छ, पोजिटिभ हुन्छ। उनले चाहिँ एक किसिमको चाहिँ एक्सपिडिसनको जगतमा चाहिँ उनले एउटा मिराकल गर्न खोजे, त्यो ऊ आफै पनि सफल भए। सायद छोटो समय लिएर आएका रहेछन्, त्यसले गर्दाखेरि पनि उनले छोटो समयमा धेरै पिकअप गरे, धेरै चिजहरू हामीलाई चाहिँ अब कम्प्लिट नगरिकन छोडेर गएको स्थिति छ। तर उनले जोड्न चाहेको हुन्थ्यो भनेदेखि त्यो चाहिँ अब एउटा अहिलेको धेरै जस्तो युवाहरूलाई चाहिँ यो उद्यमशील बनाउनुपर्छ र यो हिमालबाट सम्भव छ भन्ने खालको एउटा उनले चाहिँ एउटा भनौँ न एउटा सन्देश चाहिँ छोडेका छन्।
उनले आफ्ना विभिन्न विश्व कीर्तिमानी अभियानहरूमा जलवायु परिवर्तन, हिम चितुवाको संरक्षण र हिमालको स्वच्छता, माउन्टेन क्लिनिङ जस्ता विषयहरूलाई कतिको प्राथमिकताका साथ अगाडि बढाउन सके?
यस्तो छ, सबैभन्दा ठुलो कुरो कसैले पनि सकारात्मक जुन टपिक छ नि सबै सकारात्मक छ कि संरक्षण गरौँ भने सबै कुरा प्राकृतिक चिजलाई प्रकृतिमै राखेर चाहिँ यसलाई सस्टेनेबल तरिकाले चाहिँ भोलिका भावी पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने जुन सबैको अभियान छ त्यो उहाँले पनि त्यसमा जोड्नुभयो। अब त्यसको म्याटर विषयवस्तु विविध हुन सक्छन्, किनभने हाम्रो त पहिलो कुरा त हिमाल जोगाउने, हिमाललाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने यी सबै कुराहरू हो नि त। ती सबै कुरा त जब मान्छे हिमालसँग एट्याचमेन्ट हुन्छ ऊ त मोहित हुन्छ नि त हिमालसँग त। हिमाल बचेन सबै कुरा बच्ने हो। त्यसले गर्दा पहिलो कुरा त हामी संरक्षणमै लाग्नुपर्छ भन्ने अभियानमै उहाँ पनि मलाई लाग्छ यस्तो चिजमा धेरैमा जोडिनु भयो। फेरि इन्टरनेसनल प्र्याक्टिस पनि के छ भनेदेखि हिमाल चढेर मात्रै पैसा मात्रै कमाउने हो भनेदेखि त फेरि इन्टरनेसनल लेभलले त पत्याउँदैन नि त। त्यसमा त सहकार्य पनि गर्नु पऱ्यो, हिमाललाई जोगाउने अर्काको लागि पनि राखिदिनु पऱ्यो भने मतलब उहाँ धेरैवटा प्रोजेक्टमा जोडिनु भएको छ। अब काम चाहिँ कति गर्नुभएको छ अब यसको त सायद बिस्तारै अब आउटपुटहरू पनि आउला, धेरै त आइसकेको छैन। तर उहाँको मैले देखेसम्म, सुनेसम्म र हामीले अहिले मनन गरेसम्म चाहिँ धेरैवटा कुरा चाहिँ उहाँले त्यो प्रोजेक्टको रूपमा चाहिँ नेपाललाई जोड्न खोज्नु भएकै छ र त्यो चाहिँ सबैले जोड्न जरुरी पनि छ जस्तो लाग्छ मलाई।
बालेन शाह वा पर्यटन मन्त्रालय जस्ता निकायहरूले केवल भावुक श्रद्धाञ्जली र शोक सन्देश मात्र सीमित हुनुपर्छ कि उनका काम, योगदान र कमजोरीहरूको निष्पक्ष समीक्षा गर्नुपर्छ? उनले विश्व मञ्चमा निर्माण गरिदिएको नेपालको नयाँ ब्रान्ड र पर्वतारोहण इतिहासलाई जोगाउन र अगाडि बढाउन राज्य तथा नीति क्षेत्रले कसरी नीतिगत काम गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
यो चाहिँ एकदम गम्भीर खालको समीक्षा गर्नुपर्ने खालको चाहिँ विषय हो यो। वास्तवमा कस्तो छ भने सम्मान भन्ने कुरा हामी मरिसकेपछि मात्रै मान्छेको गुणगान गाउँछौँ र त्यस पछाडि सीमित एउटा फर्मालिटीको लागि काम गर्छौँ, त्यस पछाडि ऊ पनि विलय हुँदै जान्छ र हाम्रो मन मस्तिष्कमा पनि उसका सबै कुराहरू विलय हुँदै जान्छन्। त्यसले गर्दा यी चिजहरू जुन रिसेन्टली अब निर्मल पूर्जा लगायत हाम्रो अन्य शेर्पा अरू छजना हाम्रा उहाँ लगायतका नेपालीहरू लगायत अन्य अरू प्लस गरेर 10जना विदेशीहरू गर्दाखेरि सबै दिवंगत हुनुभएको छ होइन।
नेपाली गाइडहरू विदेशी हो।
अब उहाँहरूको योगदान पहिलो कुरा त कस्तो हुनु पऱ्यो भने राज्यले उहाँहरूलाई चिन्नु पऱ्यो कि अब एउटा अब आउँदो हिमाल त जहिले पनि फ्रजाइल हो, जहिले पनि जे पनि हुनसक्छ। त्यसले गर्दा हिमालमा त्यस्ता हाम्रा सपुतहरू त कति विलय भइसकेका छन्, किनभने प्रकृतिलाई हामीले कहिले जित्न सकिँदैन कि प्रकृतिसँग भावनात्मक रिलेसन मात्र जोड्ने हो र प्रकृतिले माया गर्यो भने हामी सफल हुन्छौँ, नत्र भने हामी सकिन्छौँ। किनभने प्रकृतिलाई जित्ने कोही पनि अहिलेसम्म संसारमा पैदा भएको छैन। त्यसले गर्दाखेरि म के भन्छु भने यस्ता जो प्रकृतिसँग चाहिँ रमेर होइन उनीहरूलाई माया गरेर चाहिँ यस्तो यो साहसिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्न खोज्छन्, साँच्चै मुटु भएका सन्तति साथीहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नुपर्छ। यिनीहरूको प्रयास जस्तै अब निम्सको कुरा गर्दाखेरि ऊ एउटा सीमित स्रोत साधनबाट चाहिँ एकदमै नर्मल एउटा नेपालको चाहिँ ठाउँमा जन्मेर ब्रिटिस लाउरे भएर यत्रो चाहिँ तपाईँको चाहिँ पर्वतारोहणको विषयमा चाहिँ उहाँ जस्ता लाउरे त अरू पनि थियो होला नि त सोल्जर्सहरू होइन।
हो हो, एकदम।
तर उहाँ किन यहाँ हिमालसँग जोडिनु भयो भन्दाखेरि सायद उहाँको त आत्मा हिमालसँग रिलेटेड थियो र छोटो समयमा उहाँ लगायत उहाँसँग जोडिएका सबै हाम्रा शेर्पा टिमहरू लगायत अरूले एकदम चाहिँ पपुलरिटी गेन गर्नुभएको थियो। त्यसै गरेर अब हाम्रो पिएमसँग प्रधानमन्त्रीज्यूसँग पनि कतिपय भावनात्मक एट्याचमेन्टहरू रहेछ पहिलाको होइन। लगायत अब चाहिँ कस्तो छ भने उहाँ अहिलेको चाहिँ फेरि हाम्रो भर्सन कस्तो छ भने एकदम युथहरूलाई इन्सपायर गर्नुपर्छ। युथहरूले देश चलाउने हो, संसार चाहिँ युथले चाहिँ रुल गर्ने हो भनेको त यो टेन्डेन्सी सबैतिर आइसकेको छ नि त। त्यसले गर्दा अब हाम्रोमा पनि अहिलेको जुन सरकार एकदम युथलाई सम्मान गर्ने, युथको आवाज बुझ्ने बुझाउने खालको भएकोले गर्दा अब अहिलेको ट्रेन्ड चाहिँ हिजोको दिन जस्तो श्रद्धाञ्जली मात्र दिएर भन्दा पनि तपाईँले भन्छ साँच्चैको जो जोहरू हिजोको दिनमा बितेर यसरी जुन एउटा राज्यलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउन प्रतिबद्ध हुनुभयो नि, उहाँहरूको चाहिँ then के हो त, राम्रो पक्ष के हो, उहाँहरूको कमजोरी के थियो भन्ने खालको कुरा चाहिँ तपाईँले भने जस्तै एउटा विशेष खालकै कार्यक्रम गरेर चाहिँ समीक्षा गरियो भने त्यो मरेर जानेलाई पनि एउटा ऊ कस्तो हुन्छ भने न्याय हुन्छ। पहिलो कुरा त यसलाई एउटा तपाईँको अहिलेको अवस्थामा युथहरूलाई काउन्सिलिङ गर्नको लागि वर्ल्डकै युथहरू जुन अहिले एउटा सर्टेन पर्सेन्टमा चाहिँ यो साहसिक पर्यटनसँग जोडिने युथहरूको चाहिँ एकदम धेरै फ्लो छ कि वर्ल्डमा, उनीहरूलाई जस्तै निम्सहरू जस्तोले चाहिँ कस्तो सन्देश पुर्यायो भनेदेखि we can do something, we have to do something, we have to face the challenge, challenge face गर्नै पर्छ। र उसले त कतिपय कुरा नो भन्ने त मेरो रगतमै छैन भनौँ त, हो त्यस्तै गरेर मूर्खै बुद्धि लगाएर पनि हिमाल एक्सप्लोर गर्ने क्या, नत्र भने सबै विद्वान मान्छे भयो भने त त्यो साहस गर्नै सक्दैनन्। विद्वत्व विद्वान यो अलग कुरा हो, तर साहस भनेको फरक चिज हो कि। त्यो भनेको चाहिँ अब 80% चाहिँ म कि हिमालको भएँ कि म समाजको भएँ भनेर जाने हो कि, जहिले बिदा मागेर जाने हो नि त। त्यसले गर्दा यस्तो जोखिमपूर्ण मूर्खता त मूर्खता देखिन्छ, किनभने यति धेरै जीवनमा चाहिँ अनुभव ख्यातिप्राप्त व्यक्तिहरू हिमालमा विलय भएका छन्। हाम्रा पनि शेर्पा यत्र दाजुभाइ दिदीबहिनीहरू हिजोको दिन इतिहास हेर्ने हो भने अब संसारभरिका यत्रो रिनोन्ड मान्छेहरू चाहिँ गएर चाहिँ प्रकृतिमा विलय भएका छन्। तर त्यसरी भन्दा पनि त्यसलाई अझै पनि सेफ्टी सेक्युरिटीका कुराहरू गराउन सक्ने भने अझै पनि हामी त्यसमा ल्याकिङ पारेका छौँ। जस्तै निर्मल पूर्जाहरूले प्रयोग गर्ने जुन इन्फर्मेसन टेक्नोलोजी र जुन हिमालसँग रिलेटेड जति पनि त्यो इक्विपमेन्टहरू थियो नि, उनीहरूले त बेस्ट अफ the best वर्ल्डको प्र्याक्टिस गराए जस्तो लाग्छ मलाई। र पनि त त्यो एभालेन्सले त लिएर जाँदो रहेछ नि त, त्यो त कतिखेर त्यो त्यहाँ के हुन्छ वेदर फोरकास्ट सबैले त्यो म्याचिङ गर्दो रहेछ भनिसकेपछि we are still lacking such equipments के। कतिपय जस्तै हाम्रो नेपालमा शेर्पा दाजुभाइहरूले त त्यो इक्विपमेन्ट चलाउनु पनि जान्नु भएको छैन, सिक्नु पनि भएको छैन होला, सिक्नेहरूले त्यो धेरै प्रयोग पनि गर्न सक्नु भएको छैन होला। त्यसले गर्दा इन्टरनेसनल प्र्याक्टिसनरहरूलाई चाहिँ के गर्नु पऱ्यो भनेदेखि यिनीहरूको कथा सकारात्मक तरिकाले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एज ए स्टोरीको रूपमा चाहिँ ब्रान्डिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो
त्यो गर्दाखेरि उनीहरूको आत्माले पनि शान्ति पाउँछ र देश र अन्तर्राष्ट्रिय, अब यो त ऊ नेपाल मात्रै भन्ने कुरो भएन, एभरेस्ट नेपालको मात्रै होइन, संसारको ताज हो होइन।
हो
त्यसले गर्दाखेरि अब यस्ता एभरेस्टहरू जस्तो एक्सप्लोर गर्ने मान्छेले, एक्सपिडिसन गर्ने मान्छेहरूको त हामीले त्यो कृति त वर्ल्ड वाइड नै लिएर जानुपर्छ, यो त एउटा दस्तावेज बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दा वर्ल्डका चाहिँ एडभेन्चरस लभरहरूलाई र स्टोरी सुन्नेहरूलाई पनि गजब होस् क्या, एउटा कुरा चाहिँ न्याय दिन्छ क्या त्यसले चाहिँ।
हो। नेपालले निम्स दाईलाई एउटा साहसी आरोहीका रूपमा मात्र सम्झिने कि नेपाली पर्वतारोहणको आधुनिक युग सुरु गर्ने एउटा युगान्तकारी पात्रका रूपमा मूल्याङ्कन गर्ने, उनको विवादास्पद विगत लाई कसरी तपाईँले हेर्नु भएको छ?
अब संसारमा हामी के चाहिँ देख्छौँ भने जसले केही प्रयास गर्छ उसले सबै कुरा चलाउनुपर्छ के, खुट्टादेखि लिएर टाउकोसम्म सबै चलाउनुपर्छ। चलाउँदाखेरि त्यहाँनिर कहाँ यता ठोकिन्छ उता छुइन्छ, त्यो जे पनि हुनसक्छ। यसको मतलब जसले केही गर्न खोज्छ उसले केही न केही प्र्याक्टिस गर्छ, विवादमा आउँछ नै मान्छे। अहिले पनि तपाईँ चार्ल्स डार्विनको कुरा गर्नुहोस् होइन, अनि तपाईँको न्युटनका कुरा गर्नु, यी जति पनि चाहिँ हिजोको दिनमा चाहिँ यो फर्मुला जति पनि प्रतिपादन गर्ने साइन्टिस्टहरू हुन्छ सबै तपाईँको चाहिँ पागलै भनेर चाहिँ घोषणा गरेकाहरू छन् नि त। त्यसले गर्दा कुनै पनि नयाँ चिज गर्न अथवा साहसिक चिजहरूलाई फेस गर्नको लागि चाहिँ मान्छे एक किसिमको चाहिँ बोल्ड नै हुनुपर्छ।
त्यो बोल्डनेस उनीहरूमा पनि थियो होइन। त्यसले गर्दा निर्मल पूर्जा लगायत अन्य अरू जति पनि चाहिँ अब दिवंगत हुनुभयो यो बिचमा, उहाँहरू सबैलाई चाहिँ मैले मेरो व्यक्तिगत रूपमा चाहिँ कसरी सम्झिनुपर्छ जस्तो लाग्छ भने उहाँहरू चाहिँ अहिलेको यो मोडर्न एक्सपिडिसन लहरको चाहिँ एउटा चाहिँ राम्रो प्र्याक्टिसनर हुन्, जसले गर्दाखेरि आफू शहीद भएर पनि इन्टरनेसनल लेभलमा चाहिँ के गर्यो भनेदेखि हिमाल चढ्दा सम्भव छ, हिमाल एउटा पहिचान हो, प्रकृतिसँग हामीले माया गर्न सक्यौँ भने फेस गर्न सकिन्छ भन्ने खालको इन्टरनेसनल ब्रान्ड त बनाए त उनीहरूले। छोटो समयमा धेरै चिजहरू हिमालको विषयमा चाहिँ, जस्तै हिमाल चढेर मात्रै समृद्धि हुने होइन, हिमाल त संसारको एउटा वाटर टावर पनि हो, एउटा सभ्यताको ध्योतक पनि हो हिमाल भनेको। त्यसले गर्दाखेरि सबै चिज एक्सपिडिसनमा नजोडौँ, तर कन्जर्भेसनका कुराहरू आए, हिमाललाई चाहिँ हेल्दी बनाउन के गर्न सकिन्छ। अहिले तपाईँको चाहिँ त्यसै पनि अब यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि, पल्युसनको कारणले गर्दाखेरि हिमालहरू आफै रोगी भइसकेका छन्। अब यो त फेरि कस्तो हुन्छ भने हिमाल भनेको त अब शुद्ध पिउने पानीको त संसारको टावर हो। त्यसले गर्दा त्यहाँ एक्सपिडिसनै मात्रै गरिराख्दाखेरि पनि के हुन्छ भने भोलि गएर त पल्युसन हुन्छ नि त। सीमित व्यक्तिले आरोहण गर्दैन भन्दा त फेरि असीमित व्यक्तिलाई त असर पर्छ नि त यहाँनिर। त्यसले गर्दा त्यो चाहिँ एउटा अभियान निश्चित देखाउनको लागि मात्रै भयो, तर एज अ बिजनेसको रूपमा चाहिँ एक्सपिडिसनलाई चाहिँ लानु हुँदैन। र उनीहरूले पनि किन विभिन्न प्रोजेक्टहरू हिमालमा जोड्यो भने सधैँभरि जीवन एक्सपिडिसन मात्रै गरेर चल्दैन, यो त जहिले पनि रिस्क हो, फ्रजाइल हुन्छ हिमाल भनेको। त्यसले गर्दा यसलाई चाहिँ विभिन्न कन्जर्भेटिभ को चाहिँ स्टेटमेन्ट दिएर चाहिँ विभिन्न खालका प्रोजेक्सनहरू गर्ने, वर्ल्डलाई हिमाल चिनाइराख्ने, हिमालसँग चाहिँ त्यो सद्भाव सधैँ कायम गरेर राख्नको लागि चाहिँ उनीहरूले के गर्यो भने विभिन्न खालका सङ्घ संस्थाहरू खोले, त्यहाँ इन्टरनेसनल प्र्याक्टिसहरू गर्यो, इन्टरनेसनल त्यो चाहिँ जुन जति पनि त्यो प्र्याक्टिसनरहरू छ उनीहरूको ध्यानाकर्षणहरू गरेको थियो नि। त्यसले गर्दाखेरि चाहिँ के भने हिमाल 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 भन्दाखेरि नेपाल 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 भने जस्तै संसारभरि चाहिँ त्यो एउटा पहिचान रहन गयो। त्यसले गर्दा हामी उनीहरूलाई दुईवटा आरोही भन्दा पनि एउटा चाहिँ अहिलेको अवस्थामा नेपालका साँच्चै हिमाललाई विश्व बजारमा चाहिँ आधुनिक रूपमा चाहिँ ब्रान्डिङ गर्ने एउटा एम्बेसडरको रूपमा चाहिँ म यी सबैलाई लिन चाहन्छु।
जस्तो तपाईँले अघि नै कुरा गर्नुभएको थियो त्यो हाई टेक्नोलोजीको विषयमा, के अरे निम्स दाईहरूले प्रयोग गरिरहेको हाई टेक्नोलोजी जुन थियो नि, यो टेक्नोलोजीले चाहिँ पर्वतारोहणमा सकारात्मक परिवर्तन ल्यायो अथवा महँगो बजारको व्यावसायिक मात्रै बनायो?
हो। अब पहिलो कुरा त हिमाल भनेको जहिले पनि एक्सपिडिसन भनेको त एकदम एक्सट्रिमली त्यो डिफिकल्टमा पर्छ नि त, डिफिकल्टीमा। तर अब अहिलेको अवस्थामा चाहिँ कस्तो भयो भने यो इक्विपमेन्टहरू विभिन्न खालका इक्विपमेन्टहरू जसले चाहिँ त्यहाँ सहजीकरण गर्छन्, नेभिगेसनका पाटोका कुरा आए, जस्तै कहाँनिर बगेको छ के छ भन्ने कुरा त अब अरू शेर्पाहरूको त कहीँ आएन त्यस्तो, तर निम्सले जुन त्यो जडान गरेको थियो निर्मलपुर टेक्नोलोजी, उसलाई मात्र डिटेक्ट गरिराखेको थियो भनेपछि त he might be using some different device rather than other के।
टेक्नोलोजी थियो, हो हो,
त्यसले गर्दाखेरि त्यो डिटेक्ट मात्रै भएर चाहिँ राइट टाइममा रेस्क्यु हुन सकेको हुन्थ्यो भनेदेखि त प्रोभाबिलिटी त थियो नि त बाँच्ने। भनेको मतलब त्यो डिभाइसेस र अहिलेको यो जुन अत्याधुनिक यो यन्त्रहरू छ यिनीहरूले चाहिँ सहज तरिकाले मर्न नदिने चाहिँ बनाउँछ जस्तो लाग्छ कि मलाई। किनभने डिटेक्ट हुनु पनि त ठुलो कुरो हो, हिमालमा कहाँनिर छ भन्ने कुरा मात्रै डिटेक्ट गरेर चाहिँ इमिडिएटली रियाक्ट गर्न सक्यो, एक्ट गर्न सक्यो भनेदेखि त we can save होइन।
थाहा पाउनु पनि हो हो
ऊ जस्ता ती हाम्रा 6 जना लगायत अन्य अरूलाई पनि बचाउन सकेको हुन्थ्यो भनेदेखि त त्यो त फेरि इतिहास त लामो समय जान्थ्यो होला नि त। अब उनीहरूसँग कतिपय अपुरा सपना त उनीहरूसँग रह्यो, कति चिजहरू यहाँ चाहिँ टुहुरा भएर बस्ने भए होइन, सपना अपुरो रह्यो।
र
त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो टेक्नोलोजी एडप्टेसन जसले गरेका छन् कम एक्सिडेन्ट हुने अथवा कन्फिडेन्ट लेभल डेभलप गर्दो रहेछ कि त्यसले। जस्तै त्यस्तो बेलामा पनि फोनहरू लाग्न सक्ने खालका फोनहरू पनि जडित हुँदो रहेछन्। त्यसले गर्दा हामीले सेटेलाइट सिस्टम चाहिँ एकदमै अपग्रेड गर्नुपर्छ। सेटेलाइट कम्युनिकेसनको सिस्टम चाहिँ नेपालले पनि एडप्ट गर्नुपर्छ, किनभने हिमाल जहिले पनि सेन्सिटिभ हुन्छ, त्यहाँ कतिखेर कस्तो खालको चाहिँ डिफिकल्टिजहरू आउँछ भन्ने खालको कुरा त प्रकृतिलाई त थाहा हुँदैन। नत्र भने उहाँहरू जाँदैखेरि चाहिँ त्यो हिम पहिरो किन आउनु पऱ्यो त?
हो।
त्यो त पर्खेर बसिराखेको, कतिखेर आउँछन् र चाहिँ यिनीहरूलाई चाहिँ उडाउँ भनेर चाहिँ बसेको जस्तो देखियो नि त। न अगाडि पनि छैन पछाडि पनि, सर्लक्क जतिखेर चाहिँ दसैँजना चाहिँ एउटा लाइनमा छन् त्यतिखेर चाहिँ गएको छ भनेपछि त अब प्रकृति प्रकृति हो, we cannot pretend it होइन। हामीले त फोरकास्ट पनि गर्न नसकिँदो रहेछ। त्यसले गर्दा ती यन्त्रले पनि सबै कुरा त मापन गर्न सक्दैनन्, तर सही इस्तेमाल गर्न सकियो, प्रयोग गर्न सकियो भने त्यसले चाहिँ हामीलाई चाहिँ दीर्घायु चाहिँ बनाउँछ जस्तो लाग्छ कि मलाई।
अन्तिमतिर छौँ दाइ, अन्तिममा निर्मल पूर्जाको शव अझै नेपाल आइसकेको छ, आइपुगिसकेको छैन। शव ल्याउन समस्या आएको कुरा पनि केही सुन्न आएको छ। पूर्जासहित आरोहीहरूको शव देखिएको क्षेत्र अहिले पनि ससाना हिमपहिरोहरू गइरहेको छ भन्ने पनि सुन्नमा आएको छ। यता पूर्जाका व्यावसायिक साझेदार गिङ्गा डेभिड शेर्पाले शव हालको स्थानबाट क्याम्प 1सम्म ल्याउने प्रयास भइरहेको जानकारी दिएका छन्। तपाईँलाई चाहिँ यो विषयमा के कस्तो जानकारीहरू छ?
मैले पनि विशेष गरेर त अब धेरैजना साथीहरू यो पर्वतीय पर्यटनसँगै रिलेटेड भएकाले गर्दाखेरि के के भइरहेछ भन्ने खालको कुरा म इन्टरनेसनल न्युजहरूबाट पनि अपडेट छु। अनि नेपाली न्युज पोर्टलहरूले पनि राम्रैसँग सबै अपडेटहरू दिइराख्नु भएको छ। र अघिसम्मको तपाईँले जोडेको चिज चाहिँ अब पहिला हिजोसम्म चाहिँ लगभग लगभग अलिकति अगाडि चाहिँ जुन अस्तिकै दिन चाहिँ उहाँको जुन ड्रोनले चाहिँ डिटेक्ट गराएको थियो, सम्भवतः उहाँ जीवित हुनुहुन्न भन्ने नै थियो। तर पनि हामी पनि कस्तो भने सम्भावना धेरै प्रार्थनामा विश्वास गर्ने भएको नाताले चाहिँ बा अन्तिमसम्म पनि कतै त्यो फर्केर आउँछन् कि भनेर त्यो चाहिँ न्युज फ्ल्यास गरिएन। यो प्र्याक्टिस राम्रै पनि लाग्यो मलाई। प्रयास त केही गरियो होला। पछिल्लो चरणमा चाहिँ अब हिजो पछाडि चाहिँ लगभग लगभग they are no more भन्ने खालको कुरो आइसकेपछि मात्रै अनि उनीहरू रहेनन् भन्ने खालको कुरो भयो। त्यहाँ अब रेस्क्युमा अब नेपालबाट पनि यस्तो उहाँको पार्टनर पनि गइराख्नु भएको छ लगायतका त त्यहाँ धेरै इन्टरनेसनल सबै लागेका छन् कि यो निम्स त अहिले निम्सको टिम लगायत निर्मल पूर्जाहरू त नेपालको मात्रै होइन नि त, उनीहरू त इन्टरनेसनल फिगर भइसकेपछि त अब अन्तर्राष्ट्रिय स्तरमा रेस्क्युसँग रिलेटेड काम गर्नुपर्ने त सबै प्र्याक्टिसेसहरू पक्कै गर्यो। फेरि पाकिस्तान आफैमा पनि अब त्यो केटु हिमालको कारणले गर्दा अब त्यहाँ त यस्तो भइरहेको छ नि त, उनीहरू युज टु छ सबै, त्यहाँको टेक्नोलोजीहरू पनि राम्रै छ जस्तो लाग्छ मलाई, किनभने they are doing good business in mountain means they have good preparation as well होइन। त्यसले गर्दाखेरि अब अन्य अरू कुरा भन्दा पनि अब लास अब सकुशल नेपालमा कुनै न कुनै बेला त आउला, त लास आउने कुरा आफ्नो ठाउँमा छ, त प्रोसिडरहरू पनि होला, त्यसमा वाद विवाद अन्यहरू काहीँ केही पनि छैन, संवेदनाकै कुराहरू हुन्। सकेसम्म हाम्रो राज्यले पनि आफ्नो मेकानिजम सबै प्रयोग गरे होला त्यसमा होइन, हामीले सबै कुरा अभिव्यक्ति सबै नगर्न पनि सक्छ राज्यले, त्यो भित्रभित्र लागेको छ र लाग्ने खालको पनि माहौल पनि छ अहिले। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो उहाँको शव यहाँ नेपालमा आउनु आफ्नो ठाउँमा एउटा महत्त्व त छ, त्योभन्दा बाहेक पनि आत्मा चाहिँ नेपाली हो नि त, उहाँको आत्मा जहिले पनि यहीँ छ। किनभने जहाँसुकै जसरी त्याग गरे पनि अन्तत फेरि उहाँको त सपना त हिमालको छ नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँको यो हिमालसँग जोडिएको सपना र उहाँले देखेका हिमाललाई प्रवर्धन गर्नुपर्ने, सुरक्षण गर्नुपर्ने, विश्व बजारमा हिमालको ब्रान्डिङ गर्नुपर्ने र हिमाललाई हिमाली यो एक्टिभिटिजलाई चाहिँ ट्रान्सफर्म गर्नुपर्ने के, विशेष गरेर तपाईँको चाहिँ कस्तो भने अन्य अरू पुस्ताको लागि पनि हिमाल राख्नुपर्छ भन्ने जुन उहाँहरूको अभियान छ, उहाँको मात्रै होइन हिमालसँग जोडिएका अन्य अरू शेर्पा जो हिजो दिवङ्गत हुनुभएको छ, कतिपयको भोइस नि त्यो हिमाल सँगसँगै थिचिएर बसेको छ नि। मलाई लाग्छ जहाँसम्म एउटा हिमाल अध्ययन गर्ने र हिमाल बुझ्न सक्ने खालको एउटा चाहिँ विद्यार्थी भएको नाताले पनि म के भन्छु भने हिमाल बोल्न मात्रै नसक्नु तर हिमालको भाषा सबै तपाईँ हामीले बुझ्न सकिन्छ कि त्यस्तो एट्याचमेन्ट हुन्छ हिमालसँग। त्यसले गर्दाखेरि त मान्छे हिमाल चढ्छु भनेर लालायत हुन्छ, त ऊ मर्छु भन्ने कन्फर्म हुँदा हुँदा पनि हिमाल चढ्छ कि। त्यसले गर्दा मलाई के लाग्छ भने अब त्यो सब नेपालमा आउन टाइम लाग्ला होइन, तर निर्मल पूर्जा जीवित हुँदा अथवा उहाँको टिम जीवित हुँदा उहाँहरूले देखेको सपनालाई चाहिँ साकार गर्ने हो भने हामीले यो हिमाललाई इन्टरनेसनल ब्रान्डिङ गर्नुपर्छ, नेपालकै हिमालहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्नु पर्यो, सम्वर्धन गर्न सक्नु पर्यो र भावी पुस्तालाई चाहिँ हिमाल के हो, हिजो निर्मल पूर्जा जस्ताले चाहिँ हिमालको गतिविधिमा चाहिँ कस्तो खालको इम्प्याक्ट पारेका थिए र ग्लोबल्ली यसलाई कसरी व्यवसायीकरण गरेका थिए र हिमाल बचाउ अभियानमा उनीहरूले चाहिँ के गरेका थिए भन्ने खालको कुरा चाहिँ सिकायो भनेदेखि मलाई लाग्छ उहाँहरूको आत्माले शान्ति पाउँछ, हाम्रो श्रद्धाञ्जलीले पनि त्यतिखेर चाहिँ न्याय पाउँछ जस्तो लाग्छ मलाई। पहिलो कुरा त अब हुन त कतिपय संसारमा एक्सपिडिसन प्र्याक्टिस पनि छन्, एक्सपिडिसनमा ठुलो रकम पनि प्रयोग हुन्छ, मुभमेन्ट पनि हुन्छ। त्यसले गर्दाखेरि अब अहिले म एक्सपिडिसनको विरोधी हुँ भने भनेदेखि धेरै साथीभाइहरूलाई चाहिँ चोट पर्न सक्छ। तर यथार्थ के हो भने हामीले हिमाल चढाएर होइन, हामीले हिमाल देखाएर चाहिँ पैसा कमाउन सक्नु पर्यो कि। हिमाल सधैँ सबैको लागि चढ्ने चिज होइन र हिमाल मैले भने हिमाल आफै रोगी भइसकेका छन्। अब त्यो पत्थर देखिन्छन्, ढुङ्गामा तपाईँको चाहिँ जति हार्ड फ्रोजन भएर चाहिँ तपाईँको त्यो आइसहरू बस्न सक्छ त्यति राम्रो एक्सपिडिसन हुने हो नि त। अब त्यो अब अहिलेको त्यो ग्लोबल वार्मिङ अनि यो पृथ्वीका हरेक भूभागहरू सेकिङ अवस्थामा छ, जतिखेर पनि थर्किरहेछ, हल्लिरहेछ, भूकम्पहरू सानो सानो गइरहेको छ विविध कारणले, एउटा प्रकृति आफैले धान्न नसकेर पनि होला, त्यहाँ अब मानव सिर्जित धेरै चाहिँ अप्राकृतिक गतिविधिहरू हुन्छ कि, जस्तै यो क्षेप्यास्त्रहरूको प्रयोगदेखि लिएर यी विभिन्न खालका आणविक हात हतियारका होडबाजीले गर्दाखेरि पनि जमिन मुनि कतियौँ चाहिँ किलोमिटर तलसम्मका एक्टिभिटिजहरू उनीहरूले गरेका छन् भने चाहिँ त्यसले काहीँ न काहीँ सतहमा डिफ्रेन्सेसहरू ल्याउँछ कि त्यसको राम्रो अध्ययन गर्ने भने वास्तवमा त क्रिटिकल छ। यो इन्डस्ट्री ठुल्ठुलो यो कारखाना कल कारखानाहरूले पनि समस्या गरेको छ भने चाहिँ यो ग्लोबल वार्मिङको ठाउँमा आफ्नो ठाउँमा त्यसले पनि कमजोरी बनायो। र अर्को कुरा के छ भनेदेखि यो जुन प्राकृतिक movement a kind of changes छ नि पृथ्वीमा, युनिभर्समा अ काइन्ड अफ चेन्जेस छ नि त।
त्यसले गर्दाखेरि पनि हिमालहरू रोगी छ कि। त्यसले गर्दा म के भन्छु भने हिमाल चढेर समृद्धि हुने होइन। जस्तै अघि जोडिएको कुरा कस्तो भने निर्मल पूर्जाजीलाई मैले मुखमा भेट हुँदा चाहिँ भन्न सकिनँ, तर मेरो आत्माले के भन्थ्यो भने जुन लयले तिमीले हिमाल आरोहण गरिरहेको छौ कुनै न कुनै दिन यो दुर्घटनामा पर्छौ तिमी भन्ने चाहिँ मलाई मेरो मनमा चाहिँ थियो कि। किनभने हिमाल जाँदाखेरि उनीहरू आफै पनि 80% कि हिमालको कि म समाजको भनेरै आउने हो नि त, यो त कन्फर्म छ।
हो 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 हो
किनभने कसैले पनि केही पनि चिज के हुन्छ भन्ने कुरा त हिमालमा कहिले देखेकै छैन, नत्र भनेदेखि उहाँहरू त्यहाँ पुग्ने बित्तिकै चाहिँ त्यत्रो हिम पहिरो कसरी आउँथ्यो त? हिम पहिरोले त पर्खेर बसेको छ भन्ने देखियो नि त। त्यो मापन गर्न सक्ने यन्त्र हामीसँगै छैन त। हामी प्रकृतिसँग त्यसरी सबै कुरा डिबेट गर्नै सक्दै सक्दैनौँ। त्यसले गर्दा सकेसम्म जोगिने हो। अब हामी ड्राइभिङ गर्दाखेरि पनि त छ्यास छुस हुन्छ, जोगिएपछि जोगियो भन्ने हुन्छ, वास्तव हुँदैन। तर त्यो छ्यास छुस अलिकति मात्रै ठोक्यो भने त जीवन जान्छ नि त।
जान्छ।
त्यहाँ पनि त्यही हो, माउन्टेनमा पनि झुकिएर प्रकृतिमा अब ठोकेर उछिटिएर बाँच्यो भने प्लेन एक्सिडेन्ट हुँदा पनि त सयौँ मर्छन्, एकजना बाँचेको रेकर्ड त छ त ग्लोबल्ली। भनेपछि त्यो चाहिँ भगवान् छन् संसारमा। संसार सृष्टि प्राकृतिक, अब त्यो को भगवान्सँग चाहिँ सरोकार भएन, कुन धर्मकोसँग सरोकार भएन त प्राकृतिक शक्ति छ के, जसले पानी पार्छ, जसले हिउँ पार्छ, जसले हावा पानी चाहिँ कति दिन र कति लिने, कति छोड्ने, कति चाहिँ तान्ने, होइन, कतिखेर बिहान बनाउने, कतिखेर दिन बनाउने, साइन्सले आफ्नो ठाउँमा भन्ला, साइन्स आफै पनि शक्ति हो कि। त्यसले गर्दाखेरि प्राकृतिक शक्ति चाहिँ छ।
हो
त्यो प्राकृतिक शक्ति जुन हामीले पूजा गर्छौँ त्यो रहन्जेल टिकुन्जेलसम्म हामी टिकिन्छ, नत्र भने अन्त त फेरि हामी माटो नै हो। त्यसले गर्दाखेरि म के भन्छु भने यो हिमाल चढाएरै संसारभरि समृद्धि पाउनुपर्छ भन्ने पनि छैन, तर हिमाल चढिरहने प्र्याक्टिस जुन निर्मल पूर्जा लगायतको टिमले चाहिँ होडबाजी विश्वमा चाहिँ कीर्तिमान राख्ने खालको काम गर्नुभयो, यो चाहिँ अलिकति मूर्खाइ नै हो। किनभने म आउने साथीहरूलाई पनि के भन्छु भने एक्सपिडिसन आफैमा रिस्की चिज हो, तपाईँ रहेन संसार रहने हो। जस्तै निर्मल पूर्जाले अब अहिले चाहिँ एक्सपिडिसन उसले चाहिँ गर्ने भन्दा पनि एक्सपिडिसनको अनुभव संसारभरि चिनाउँथ्यो भनेदेखि अझै 50 वर्षसम्म उनको कलाकृति बिक्री हुन्थ्यो होला कि। तर उनले के गरे के थियो नि कसैलाई पनि भन्न पाएनन् कि। जतिले पनि हामीले उसका विचारहरूलाई चाहिँ सुनेको भएर मैले सुनेको मैले भन्ने हो, अर्काले सुनेको अर्काले भन्ने हो, अरे भन्नेमा मात्रै गयो, तर उसले प्र्याक्टिकली गराउन सकेनन्।
हो हो हो
त्यो चाहिँ दुःखको पक्ष भयो। ऊ आफूमा पपुलरता भए, तर उनले जुन पपुलरिटी गेन गरेर संसारका यो एडभेन्चरस लभरहरूलाई चाहिँ जुन सन्देश दिनुपर्ने हो उसले त्यो चाहिँ सन्देश दिन सकेन, किनभने ऊ अलिकति व्यावसायिक भयो कि। उनले हरेक चिजमा उनको ट्रेन्ड हेर्दाखेरि चाहिँ ऊ जस्ता अरू साथीहरूले पनि के सिक्नुपर्छ भने धनी त सबैलाई हुन रहर हुन्छ नि त।
हो हो
त्यसले गर्दा अन्तर्राष्ट्रिय फिगर भइसकेपछि धनी भन्दा पनि तपाईँको चाहिँ प्रेरक हुनु पऱ्यो कि प्रेरणाको स्रोत हुनु पऱ्यो। त्यसको लागि चाहिँ मैले एभरेस्ट एकचोटि चढिसकेपछि मलाई एभरेस्ट के हो किताबमा पढ्ने भन्दा पनि मैले स्टोरी टेलिङ गर्दा संसारले छर्लङ्ग बुझ्छ नि त। मैले एकदम पारदर्शी तरिकाले भन्न सक्छु, यहाँ चाहिँ खाल्टो रहेछ, यहाँ लास रहेछ, यहाँ हिमाल रहेछ, यहाँ यस्तो रहेछ भन्ने कुरा त म भन्न सक्छु नि त।
हो हो
त्यो उनले संसारभरि जुन अनुभूति गरे, मेरो जस्तो मलाई खड्केको कुरो चाहिँ म जस्तोले उसलाई सोधेर चाहिँ साँच्चै हिमाल के हो, हिमालबाट समृद्धि साँच्चै सम्भव छ कि छैन, र नेपालको हिमाल र अरूको हिमालमा के छ, र यो संसारको भविष्य हिमालसँग जोडिएको छ छैन भन्ने खालको कुरा चाहिँ मैले सोध्न सकिनँ कि प्रष्ट रूपमा। जुन अब ऊ एक्सपिडिसन गरेर आएपछि एकचोटि बसेर चाहिँ उसँग 2-3 घन्टा बसेर चाहिँ सबै कुरा मेरो पनि अब पिएचडी मेरो विद्यावारिधि माउन्टेन टुरिज्ममा सकियो।
हो।
अब एज अ प्रोजेक्टको रूपमा चाहिँ ग्लोबली नेपाललाई चिनाउनको लागि चाहिँ कसरी अगाडि बढ्ने खालको भन्ने खालको कुरा चाहिँ डिस्कसन गर्ने उसँग चाहिँ मैले एक किसिमको चाहिँ प्रमिस गराएको थिएँ, त्यो चाहिँ अपुरो रह्यो।
अन्तिममा तपाईँले सम्झिँदाखेरि र भन्नुपर्ने, अब आउने हिमाल चढ्ने साथीहरूलाई भन्नुपर्ने र उहाँहरूलाई सम्झिँदाखेरि अन्तिममा के भन्नुहुन्छ?
म सबैलाई के भन्छु भने साहस हुनु, एउटा उमेर समूहमा साहस हुन्छ। त्यसले गर्दा हिमाल सबैले चढेर चाहिँ समृद्धि प्राप्त गर्नुपर्छ भन्ने होइन कि। हिमाल नचढिकन पनि कतिपय ज्ञानहरू चढ्नेसँग लिने हो कि, किनभने त्यो सधैँभरि हिमाल अब 15औँ 20औँचोटि तपाईँको एभरेस्ट चढ्नेहरू पनि लास्टमा गएर बेस क्याम्पमा गएर लेक लगाएर मरेको रेकर्डहरू छ नि त। भनेपछि प्रकृति प्रकृति नै हो, प्रकृतिलाई जित्ने प्रयास कहिले पनि कसैले पनि गर्न मिल्दैन, गर्नु पनि हुँदैन, हामीले प्रकृतिलाई जित्नै सकिँदैन। त्यसले गर्दा म के भन्छु भने अबका युवाहरूलाई हिमाल चढ्ने भन्दा पनि हिमाल बुझ्ने, हिमाल जान्ने र हिमालको भाषा चाहिँ सिक्नुपर्छ। त्यसले गर्दा निश्चित हिमालहरू चढ्ने जुन सुरक्षित छ, सुरक्षाको मेकानिजमहरू मापदण्डहरू प्रयोग गर्ने, अन्त एक्सपिडिसनको लागि क्वालिफाइड हुनुपर्छ कि। त्यसले गर्दाखेरि बुझेर चढ्दाखेरि पनि कतिपय कुराहरू बचाउन सकिन्छ। अब त्यो हिम पहिरे आयो सबै सक्यो भन्दा प्रकृतिको कुरा हो, अब भगवान्ले जसरी दिए त्यसरी लिएर जालान् त्यही भनौँ हामीले, त्यो शक्ति हामीले अदृश्य शक्ति देखेका छैनौँ। तर जति पनि हामीले प्रिकसन लिन सक्छौँ त्यो चाहिँ मेकानिजम। अब मेरा बाले पनि हिमाल चढे, म शेर्पाको छोरो अथवा चाहिँ मेरो ब्रान्ड यो, म चाहिँ हिमाल चढ्नै पर्छ भनेर पनि जान सक्ने अवस्था छैन। किन भनेदेखि हिजोको जुन शेर्पा परिवारहरू थिए, जुन हिमालमा हुर्के, हिमालमा दौडे, उनीहरूको रगत, उनीहरूको त्यो जिउको बनाउट नै फरक थियो।
लगाएको भए फरक
अब अहिले अमेरिकामा पढेर आइसकेपछि शेर्पा समुदाय जो साँच्चै हिमालका भन्छौँ नि हामी, म शेर्पा किन पटक पटक जोडिरहेको छु भने त शेर्पा र हिमाल भन्ने चाहिँ नङ्ग्रा मासु हो कि जेसुकै भए पनि।
हो, हो,
त्यसले गर्दाखेरि शेर्पाहरू किन कमजोरी भयो भन्दा उनीहरू जन्मजात, अब हामी बाजे पुस्ता चाहिँ सबै हिमाल चढाएको भन्छौँ, तर उनीहरूको ब्रटअप त फरक भयो नि त। अब अमेरिकामा, युकेमा सबैतिर गएर हुर्किसकेका फेरि आएर एक्सपिडिसन गर्न सक्दैनन् कि। त्यसले गर्दा हाम्रो मेकानिजम चाहिँ यिनै तयार हुनु पऱ्यो र तयारी भएर गरियो भनेदेखि एक्सपिडिसन पनि not bad. तर यसलाई चाहिँ विश्वमा कृतिमा नै राखिराख्छु, सयौँचोटि हिमाल चढ्छु भन्ने चाहिँ मूर्खता हो। त्यो काम चाहिँ कसैले पनि गर्नु हुँदैन, किनभने आफू रह्यो भने सबै कुराहरू हुन्छ। जस्तै मलाई सबैभन्दा खड्केको कुरा चाहिँ निर्मल पूर्जा लगायतकै अन्य अरू शेर्पा साथीहरू बाँचेर रहेको हुन्थ्यो र अब उनीहरूले चाहिँ हिमाल चढ्ने भन्दा पनि हिमालको विषयमा चाहिँ संसारभरि चाहिँ उनीहरूले चाहिँ प्रेरणादायक चिजहरू चाहिँ बाँडिदिएका भएदेखि कति सुगन्ध हुन्थ्यो होला वर्ल्डमा।
बाँडिदिएको भए हो।
त्यो चाहिँ अब अपुरो भएर गयो।
हुन्छ दाइ, समय दिनुभयो यसको लागि धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि र दियो पोस्ट लगायत यो मिडियालाई पनि होइन। आज अत्यन्त संवेदनशील अवस्थामा छु म पनि, किनभने मसँग पनि अब हिमाल जोडिएको म पनि यसमै वर्षौँसम्म चाहिँ लागेको हुनाले अब हिमाल चिनाउने, हिमालमा काम गर्ने व्यक्तिहरू नै यसरी चाहिँ दिवङ्गत फेरि धेरैजना एकैचोटि भएकोले गर्दाखेरि यो भाव विह्वल त हामी सबै यो ग्लोबली नै सबैजना छौँ होइन।
हो
तर सकेसम्म यस्तो कसैलाई पनि एक्सिडेन्टहरू नपरोस् भन्ने भगवान्सँग प्रार्थना पनि गर्दछु। र म के भन्छु भने अब देशले, अन्तर्राष्ट्रिय जगतले जसरी जसरी सम्झे पनि यस्ता क्लाइम्बर्सहरू जुन साँच्चै अनुभवी र देशलाई चिनाउनको लागि आफ्नो चाहिँ शरीरलाई हिमालमा मिसाए, उनीहरूका छोराछोरी लगायत शाखा सन्तानलाई पनि यो प्रेरणा हुने गरेर चाहिँ राज्यले एउटा इनिसिएसन लियोस्, पोलिसी लियोस् अनि श्रद्धाञ्जली बत्ती बालेर र प्रकट गरेर मात्रै हुँदैन, व्यवहारिक रूपमा त्यसलाई पुष्टि गर्न सक्यो भनेदेखि चाहिँ आगामी पिँढीलाई पनि एउटा अनुभूति हुन्छ कि अब वास्तवमा श्रद्धाञ्जली बत्ती बालेर मात्रै, क्यान्डल मात्रै बालेर नहुने होइन रहेछ, व्यवहारिक रूपमा चाहिँ उनीहरूको दक्षता र उनीहरूको अनुभवलाई चाहिँ विश्व बजारमा फेरि पनि सम्झिन लायक बनाइयो भने आगामी पुस्तालाई पनि एउटा ज्ञान हुन्छ जस्तो लाग्छ मलाई।
हो,
मैले फेरि पनि यी सबै मृतक जति पनि साथीहरू हुनुहुन्छ 10 जनालाई चाहिँ श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद।